सुँघेको तैँले?
दिदी आउनुभयो जस्तो छ।
कसरी थाहा पाइस्?
दिदीले लगाएको पर्फ्युम बास्ना आयो। अन्जु दी!
कहिले आइस?
एक घन्टा भयो। घरमा को हो त्यो केटा? भित्र जान दिएन मलाई।
पाहुना हो।
यत्रो वर्ष त कहिले देखिएन।
3-4 दिन मात्र भयो आएको।
तर मलाई चाहिँ ठिक लागेन यो मान्छे, हेर्दै चोर जस्तो छ।
त्यो त हो, यति ह्यान्डसम छ, कसै न कसैको केही न केही त चोरिहाल्छ।
त्यति साह्रो चाहिँ ह्यान्डसम छैन है तपाईँको पाहुना।
अझै तपाईँ यहीँ हुनुहुन्छ? घरमा कोही हुनुहुन्न, जानुहोस्।
मेरो भदै अञ्जना, जाउँ भित्र।
वाह, क्या मिठो बास्ना खानाको।
निरले तेरो लागि स्पेसल बनाए जस्तो। मलाई त पानी प्यास लागेछ।
म लिएर आउँछु।
मलाई त केही काम गर्न दिँदैन, बडो गजबको मान्छे छ।
Thank you.
यो तेरो लागि।
Thank you.
Welcome.
अनि निर, तिमी के दिन्छौ होला उपहार?
के चाहिन्छ तँलाई?
चाहिएको कुरा दिनुहुन्छ?
दिन्छु, माग।
प्यारेन्ट्स डेमा मेरो ड्याडी भनिदिनुहोस्।
दिदीले के ल्याइदियो हेर त।
हेर्छु मजाले।
हुन्छ, प्यारेन्ट्स डेमा म तँसँग जान्छु।
म यो केमा लगाउनु?
मेरो फ्युनरलमा।
फुनिरल भनेको चाहिँ के हो?
मलामी जाँदा भनेको क्या।
अनि मलामी जाँदा पनि यस्तो लुगा लाउँछ त, त्यो पनि कालो?
मलाई थाहा छ क्या, सेतो लुगा लगाउँछन्, लासलाई जलाउँछन्। मेरो आमा बुबालाई त त्यस्ता गरेका थिए।
मलाई जलाएको मन पर्दैन के।
हजुरलाई के गर्ने त?
मलाई
आइया, अनि मैले हजुरलाई कति पटक भन्छ क्या, टाउकोमा नहिर्काउनु भनेर। टाउकोमा त शिवजी बस्नुहुन्छ अरे।
शिव, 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 शिव। यस्तो अलक्षिणा कुरा किन गर्छस् त?
दिदीले भन्नुभयो, मैले सोधेँ।
आनी, म मरे भने नि मलाई नजलाउनु के, बरु गाड्नु अनि राम्रो च्यान बनाएर फुलै फुलै सजाउनु है।